एभ्रिवान, नमस्ते। आज मैले हजुरहरूको लागि टमाटरको चटपटेको रेसिपी लिएर आएको छु। यो एकदमै मिठो हुनेछ। तपाईँ भातसँग, रोटीसँग, जुनसँग खाँदा पनि एकदमै मिठो हुन्छ अनि बनाउन एकदमै सजिलो हुन्छ। आउनु सुरु गरौँ है त। त्यसको लागि मैले लिएको छु थोरै टमाटर, दुईटा टमाटर काटेको, एउटा प्याज काटेको अनि खुर्सानी काटेको दुईटा, अनि एउटा चाहिँ अचार लिएको छु, नुन लिएको छु। त्यसैमा मैले 2 चम्चा जतिको तोरीको तेल राखेको छु। अब मैले एउटा ठुलो बाउलमा एउटा एउटा गरी सबै भेजिटेबल्सहरू, टमाटर, खुर्सानी, प्याज, नुन सबै एउटैमा राख्दै गर्छु। अनि यसैमा हामीले यो जुन मैले लिएको छु ठुलो मोटो खुर्सानीको अचार, यसैमा राख्छु। यो अचारले गर्दा हाम्रो टमाटरको चटपटेको स्वाद एकदमै बढाउनेछ। त्यही भएर मैले एउटा सिँगै अचार लिएको छु। तपाईँहरूको घरमा छ भने यो अचार लिँदा हुन्छ, न त आँपको अचार छ भने त्यो लिँदा नि हुन्छ। एकदमै साथीहरू, यसको स्वाद यसले हाल्ने बित्तिकै यसको स्वाद एकदमै बढ्छ। त्यही भएर मैले एउटा लिएको छु। अनि 2 चम्चा जति तोरी पनि यसैमा हाल्छु अनि नुन पनि यसैमा हाल्छु आधी चम्चा जतिको। अनि हालेर एकैचोटि मुछिदिनु। तपाईँहरूले जुनबाट कम्फोर्टेबल लाग्छ मुछ्नु, मलाई हातबाट कम्फोर्टेबल हुन्छ अनि त्यो अचार हातबाटै फुट्छ, त्यही भएर मैले हातले गर्दैछु। तपाईँहरूले जसरी सजिलो हुन्छ गर्नुहोला। चम्चाले अलि मिल्दैन, त्यही भएर हातले नै मैले मिक्स गर्दैछु। हातले गरेपछि एकदमै मिठो स्वाद आउँछ, चम्मचले गऱ्यो भने राम्ररी मिक्स हुँदैन। हाम्रो अचार एकदमै 1 मिनटमा रेडी भइसक्यो। यो तपाईँहरूले भातसँग खाना पनि एकदमै मिठो हुन्छ। दाल भातसँग खानु, रोटीसँग खानु, भुजासँग खानु, जुनसँग खाँदा पनि एकदमै मिठो हुन्छ। घरमा केही छैन भने यो अचार, यो चटपटे, टमाटरको चटपटे बनाएर खानुभयो भने एकदमै मिठो हुन्छ। तपाईँहरूले यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला।